आज चाहिँ हामी क्लास 8 नेपालीको पहिलो च्याप्टर सहिदहरुको सम्झनाको बारेमा पढ्नेछौँ। यो चाहिँ एउटा कविता रहेको छ र आज चाहिँ हामी यो भिडियोमा यो कवितामा रहेको सबै अभ्यास गर्नेछौँ। तपाईको बुकमा जति पनि अभ्यास छ त्यो सबै अभ्यास गर्नेछु। सो यो भिडियो चाहिँ तपाईको लागि इम्पोर्टेन्ट छ। यदि तपाई 8 क्लासको स्टुडेन्ट हो भने तपाईको इक्जामको लागि, तपाईको नोटको लागि तपाई यो भिडियोबाट नोट पनि बनाउन सक्नुहुन्छ, आफ्नो इक्जामको प्रिपरेसन पनि गर्न सक्नुहुन्छ, पढ्न पनि सक्नुहुन्छ, रिभिजन पनि गर्न सक्नुहुन्छ। सो यो भिडियो चाहिँ तपाई नछुटाउनु होला। यो पाठ पनि तपाईको लागि इम्पोर्टेन्ट छ, किनभने योबाट चाहिँ इक्जाममा धेरै क्वेसनहरू सोध्न पनि सक्छ। त्यसैले यो भिडियो चाहिँ हेर्नु होला। ल त सुरु गरौँ। अब पहिलो चाहिँ शब्द भण्डार रहेको छ हाम्रो। शब्द भण्डारको क्वेसन नम्बर 1 हेरौँ। यसमा चाहिँ भनेको छ दिएका अर्थ आउने शब्द सहिदहरुको सम्झनामा कविताबाट खोजेर लेख्नुहोस् भनेको छ। यो कविताबाट तपाईले यसको अर्थ खोज्ने र लेख्ने। रातोपन लालीमा भने चाहिँ के हो? यो भने चाहिँ लाली हो भनेर लेख्ने। अनि रोप्न वा छर्न राखिएको अन्न आदिको गेडा, त्यसलाई चाहिँ के भनिन्छ? बिउ भनिन्छ। त्यो तपाईको कवितामा पनि दिएको होला। अनि ग नम्बर हेरौँ। एकपटकमा मुखमा हाली खाइने खानेकुरा। एकपटकमा मुखमा हालेर खाइने खानेकुरालाई चाहिँ के भनिन्छ? गाँस भनिन्छ। यसमा चाहिँ तपाईले गाँस लेख्ने। अनि पृथ्वी वा जमिन, यसलाई चाहिँ धरती लेख्ने तपाईले। अनि प्रगति अभिवृद्धिलाई चाहिँ उन्नति लेख्ने। अनि अब चाहिँ 2 नम्बर हेरौँ। 2 नम्बरमा चाहिँ भनेको छ दिएका लय मिल्ने शब्द पढी लेख्नुहोस् भनेको छ। अब तपाईले लय मिल्ने शब्दहरू यता लेख्ने। जसरी अब लहराको लय मिल्ने शब्द छहरा, सुरिलोको कुरिलो, जङ्गलको मङ्गल, लुसुक्कको मुसुक्क, सगरको बगर, लायकको गायक। यसरी तपाईले लय मिल्ने शब्द लेख्ने। अनि 3 नम्बरमा हेरौँ। 3 नम्बरमा चाहिँ भनेको छ दिएका शब्दका लय मिल्ने दुई दुईवटा शब्द लेख्नुहोस्। अब यहाँ चाहिँ एउटा मात्रै भनेको थियो, अब चाहिँ हामीले दुई दुईवटा लेख्नुपर्ने भयो। अब वीरको दुईवटा लय मिल्ने शब्दहरू शिर, वीर। अब वीर र यो वीरमा फरक छ। अनि पहराको छहरा, लहरा। अनि रसिलोको पोसिलो, मलिलो, असारको कसार, भसार, अनि पाखाको काखा, दास्ताको हास्ता। अब यसमा चाहिँ दुई दुई शब्द दिएको छैन यता, तैपनि तपाई लेख्नुहोला। अनि 4 नम्बरमा चाहिँ भनेको छ दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब चाहिँ तपाईले वाक्यमा प्रयोग गर्ने, वाक्य बनाउन चाहिँ सजिलो हुन्छ तपाईलाई, एकदमै सजिलो कुरा हो यो वाक्य बनाउने भने चाहिँ। अब सपुतको के वाक्य बनाउने त? सपुतको तपाईले आफ्नो मनबाट जे पनि बनाउन सक्नुहुन्छ। म जस्ट यताको वाक्यहरू देखाउँदैछु। अब सपुतको यहाँ चाहिँ के बनाइएको छ भनेपछि हामी देशको सपुत बन्नुपर्छ भनेर भनेको छ, यस्तो वाक्य बनाइएको छ। तपाई पनि यस्तै वाक्य बनाउनु होला। यही वाक्य बनाउनु पर्छ भन्ने जरुरी छैन, तपाई आफ्नो मनबाट बनाउन सक्नुहुन्छ। अनि अर्को चाहिँ मुलुकको वाक्य बनाउनु पर्नेछ। अब मुलुकको वाक्य के बनाउने भनेपछि मुलुक बाहिर जाने नेपालीहरू धेरै छन्, यसरी वाक्य बनाउने। तपाई अरू वाक्य पनि बनाउन सक्नुहुन्छ, त्यसमा केही फरक पर्दैन, आफ्नो हिसाबले तपाई बनाउन सक्नुहुन्छ। अनि बिउको के वाक्य बनाउने? बिउ बाली उमार्न बिउ छर्नुपर्छ भन्ने, यो पनि एकदम राम्रो वाक्य भयो। अनि कर्तव्यको वाक्य के बनाउने भनेपछि हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्कार्ने छ, यसरी बनाउने। अथवा तपाई जो पनि बनाउन सक्नुहुन्छ, जसरी हामीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, यसरी तपाई वाक्य बनाउन सक्नुहुन्छ। आकाशको के वाक्य बनाउने त? खुला आकाशमा पंक्षीहरू रमाउँछन्, यसरी वाक्य बनाउने। अब तपाई जे पनि बनाउन सक्नुहुन्छ, अरू पनि, जसरी खुला आकाशमा प्लेन उड्छ, त्यस्तो टाइपको, जहाज उड्छ भन्ने टाइपको पनि बनाउन सक्नुहुन्छ। अनि धड्कनको के वाक्य बनाउने पछि धड्कनको वाक्य चाहिँ हेरौँ। हाम्रो प्रत्येक धड्कनमा पुर्खाहरूको महत्त्वपूर्ण योगदान रहेको छ, यो चाहिँ एकदम राम्रो वाक्य भयो। अरू पनि तपाई बनाउन सक्नुहुन्छ। अब उन्नतिको के वाक्य बनाउने त? देशको उन्नति भए जनतालाई सुख हुन्छ, यसरी तपाईले वाक्य बनाउने। अब चाहिँ बोध र अभिव्यक्ति सुरु गरौँ हामी। यसको 3 नम्बर क्वेसन हेरौँ, बोध र अभिव्यक्तिको। सहिदहरुको सम्झनामा 1 र 2 चाहिँ हामीले गरेनौँ, किनभने त्यो चाहिँ तपाईको लागि इम्पोर्टेन्ट छैन। 3 नम्बर क्वेसन हेरौँ। सहिदहरुको सम्झनामा कविता पढी सोधिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। अब क नम्बरमा भनेको छ कवितामा के झरेपछि बिहान हुन्छ भनिएको छ भनेको छ। अब यसको उत्तर दिन चाहिँ तपाईले एकचोटि कविता पढेको हुनु पर्यो, त्यसैले तपाई कविता फर्स्ट पढ्नु होला। तपाईको किताबमा रहेको कविता दुई तीन चोटि राम्ररी बुझेर पढ्नु होला, अनि तपाई यो उत्तरहरू चाहिँ मजाले दिन सक्नुहुन्छ। तैपनि मैले उत्तरहरू पनि लिएर आएको छु। यसको उत्तर चाहिँ के लेख्ने भनेपछि कवितामा मिरमिरमा तारा झरेपछि बिहान हुन्छ भनिएको छ भनेर लेख्ने। अनि ख नम्बर मा चाहिँ के सोधेको छ भनेपछि कसले रगतको भेटी चढाउँछ भनेर लेखेको छ। अब यसको उत्तर चाहिँ के लेख्ने भनेपछि वीरले रगतको भेटी चढाउँछ भनेर लेख्ने। अनि ग नम्बरमा सोधेको छ हामीले कसरी खुसी पाएका छौँ भनेर सोधेको छ। यसको उत्तर चाहिँ लेख्ने सहिदहरूको योगदान दिई, सहिदहरूले योगदान दिई खुसी छोडेर गएकाले हामीले खुसी पाएका छौँ भनेर लेख्ने। अनि अब चाहिँ हामी 4 नम्बर क्वेसन सुरु गरौँ। 4 नम्बरमा चाहिँ भनेको छ दिएका कवितांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। तपाईँको बुकमा कवितांश दिएको होला, त्यसलाई चाहिँ पढ्ने अनि उत्तरहरू दिने। अब यसमा चाहिँ मैले क्वेसन र उत्तर मात्र लिएको छु, त्यो कवितांश चाहिँ तपाईँको बुकमा छ। अनि यसको क नम्बरमा चाहिँ सोधेको छ हाम्रो मुटुको प्रत्येक चालमा धड्कन छ शहीदहरूको, हाम्रो मुटुको प्रत्येक चालमा धड्कन छ शहीदको भन्नुको आशय के हो भनेर सोधेको छ। अब यसको चाहिँ अलि तपाईँले लामो उत्तर दिनुपर्ने हुन्छ, किनभने यसलाई चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ। तपाईँले यसको आशय के हो भनेर राम्ररी तपाईँले डिस्क्राइब गर्नुपर्ने हुन्छ। अब यसलाई डिस्क्राइब कसरी गर्ने त त्यो हेरौँ। अब यसको उत्तर चाहिँ के लेख्ने भनेपछि निरङ्कुशताको अन्त्य गरी स्वतन्त्रमा ल्याउन देशका सपुतहरू ज्यान दिन तयार भए र शहीद बने। आज हामीले जति पनि गतिविधिहरू निर्धक्कसँग गरिरहेका छौँ त्यसमा शहीदहरूको योगदान रहेको छ। सास फेर्न समेत तर्सित हुनुपर्ने निरङ्कुशताबाट मुक्ति दिई निर्धक्कसँग सास फेर्न र उन्नति गर्न पाउने अवस्था शहीदहरूले ल्याएकाले हाम्रो मुटुको प्रत्येक चालमा शहीदहरूको धड्कन छ हुनुपर्छ भन्नु नै यसको आशय हो भनेर यसरी तपाईँले लेख्ने। यो चाहिँ अब यही याद गर्नुपर्छ भन्ने जरुरी छैन। यदि तपाईँले कविता बुझ्नु भएको छ भने तपाईँ मजाले आफ्नो मनबाट पनि लेख्न सक्नुहुन्छ। अब ख नम्बर क्वेसन हेरौँ। ख नम्बरमा चाहिँ भनेको छ हाम्रा कुन कुन कुरामा शहीदहरूको योगदान रहेको छ भनेको छ। अब यसको क्वेसन चाहिँ एन्सर चाहिँ के लेख्ने भनेपछि हाम्रा प्रत्येक कुरा तथा गतिविधिहरूमा शहीदहरूको योगदान रहेको छ। यदि शहीदहरूले अगाडि त्यस्तो शहीद नबनिदिएको भए, हाम्रो लागि आफ्नो रगत नबगाएको भए हामीले अहिले दुःख पाइरहेका हुन्थ्यौँ, त्यस्तो लेख्ने। अनि यसमा चाहिँ के लेखेको छ हाम्रा प्रत्येक कुरा तथा गतिविधिहरूमा शहीदहरूको योगदान रहेको छ। शहीदले रगत बगाएकाले हामीले स्वतन्त्रपूर्वक खान पाएका छौँ, आनन्दपूर्वक सास फेर्न पाएका छौँ। हाम्रो खुसीको प्रत्येक क्षणमा र मुटुको प्रत्येक चालमा शहीदहरूको जीवन र धड्कन रहेको छ भनेर यसरी लेख्ने। अब 5 नम्बर क्वेसन हेरौँ हामी। 5 नम्बर क्वेसनमा चाहिँ भनेको छ शिक्षकबाट कवितांश सुन्नुहोस् र छुटेको शब्द भरि पुनर्लेखन गर्नुहोस् भनेको छ। अब यो चाहिँ खासै इम्पोर्टेन्ट छैन तपाईँको लागि, किनभने अब यो शिक्षकबाट कवितांश सुन्नुहोस् यो चाहिँ इक्जामको लागि इम्पोर्टेन्ट छैन, तैपनि तपाईँको लागि एन्सर लिएर आएको छु म। अब तपाईँ यदि नोट बनाउन चाहनुहुन्छ भने यो लेख्नुहोला, यो चाहिँ तपाईँको लागि इम्पोर्टेन्ट छैन, त्यसैले म 6 नम्बर क्वेसनमा जान्छु। 6 नम्बर क्वेसनमा भनेको छ सहिदहरुको सम्झनामा कविता पढी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। अब संक्षिप्त भनेपछि चाहिँ तपाईँले अलिकति लामो लेख्नुपर्ने हुन्छ, लाइक आधा पन्ना एक पन्ना जति त लेख्नै पर्यो तपाईँले। अब क नम्बरमा सोधेको छ कवितामा मुलुक कसरी बन्छ भनिएको छ भनेको छ। अब यसको चाहिँ तपाईँले संक्षिप्त रूपमा वर्णन गर्ने, कसरी बन्छ भनिएको छ भनेर त्यसलाई लामो लामो बनाएर लेख्ने। अब यसको उत्तर चाहिँ के लेख्ने भनेपछि मुलुकमा व्याप्त अन्याय, अत्याचार, शोषण र निरङ्कुशताका कारण बन्दी सरह जीवन बिताइरहेका जनताका लागि स्वतन्त्रता दिलाउन सच्चा सपुतले आफ्नो ज्यानको बाजी राखी लड्नुपर्छ। उनीहरू मुलुकका लागि ज्यानै अर्पण गर्न पनि तयार हुन्छन्। कवितामा बिहान हुनका लागि मिरमिरेमा तारा झरेर जानुपर्छ अनि मात्र बिहान हुन्छ भनिएको छ। त्यसै गरी मुलुक बन्नका लागि पनि दुई चार सपुतले ज्यान बलिदान दिनुपर्छ भनिएको छ कवितामा। यसरी तपाईँले मिलाएर लेख्ने। अनि ख नम्बरमा चाहिँ सोधेको छ वीरले किन रगतको भेटी चढाउँछन् भनेको छ। यसको चाहिँ के उत्तर लेख्ने भनेपछि वीरको पीरले गर्दा वीरहरू देशको लागि रगतको भेटी चढाउँछन्।
देशलाई निरङ्कुशताको दलदलबाट मुक्त गरी स्वतन्त्रता र लोकतन्त्र स्थापना गर्न वीरहरू हाँसी हाँसी फाँसीमा चढ्न तयार हुन्छन्। यसबाट सिङ्गो देशको ओठमा हाँसो र गालामा लाली आउँछ। तसर्थ मुलुकको पीर अन्त्य गर्न वीरले रगतको भेटी चढाउँछन् भनेर यसरी लेख्ने। अब ग नम्बर क्वेसन हेरौँ। यसमा चाहिँ भनेको छ हाम्रो खुसीको प्रत्येक पलमा कसको योगदान रहेको छ भनेको छ। यसको उत्तर चाहिँ के लेख्ने भनेपछि आज हामीले जुन स्वतन्त्रता र खुसी उपयोग गर्न पाएका छौँ यसमा शहीदको योगदान रहेको छ। शहीदहरूको बलिदानले गर्दा आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको खुसी उपयोग गरिरहेका छौँ। तसर्थ हाम्रो खुसीको प्रत्येक पलमा शहीदहरूको योगदान रहेको छ भन्ने। अनि घ नम्बर क्वेसन हेरौँ। घ नम्बरमा चाहिँ भनेको छ शहीदप्रति हाम्रो कर्तव्य के हो भनेको छ। शहीदप्रति हाम्रो कर्तव्य के हो त भनेर तपाईँले उत्तर लेख्नु पर्यो। अब उत्तरमा चाहिँ के लेख्ने भनेपछि हामीले पाएको खुसी शहीदहरूको योगदान हो। हामी सबैले शहीदले देखाएको बाटोमा हिँडेर उनीहरूले देखेका र देखाएका सपना पुरा गर्न एकताबद्ध भएर लाग्नुपर्छ। राष्ट्र निर्माणको बाटोमा सबै अघि बढ्न सक्नुपर्छ, सबै अघि सर्नुपर्छ। लोकतन्त्रलाई संस्थागत र समृद्ध बनाउन लाग्नुपर्छ। व्यक्ति, समाज र सिङ्गो राष्ट्रलाई उन्नतिको पथमा हिँडाउनुपर्छ। यो नै हाम्रो कर्तव्य हो, शहीदप्रतिको कर्तव्य हो भन्ने। 7 नम्बर क्वेसन हेरौँ। 7 नम्बर क्वेसनमा चाहिँ भनेको छ सहिदहरुको सम्झनामा कविताको दोस्रो श्लोकबाट 3वटा प्रश्न निर्माण गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ तपाईँले प्रश्न बनाउने रे, प्रश्न बनाउनु पर्ने रे। अब यसको उत्तर हेरौँ। अब तपाईँ त्यो श्लोक पढेर जुनसुकै प्रश्न पनि बनाउन सक्नुहुन्छ, तर यता चाहिँ के लेखिएको छ भनेपछि वीरले किन रगतको भेटी चढाउँछन् भन्ने प्रश्न बन्छ त्यो श्लोकबाट। अनि अर्को प्रश्न के बन्छ भनेपछि वीरहरू कसरी हाँस्छन्। अनि अर्को कोही प्रश्न के बन्छ भनेपछि दासता कसरी भाग्दछ भन्ने प्रश्न बन्न सक्छ त्यो श्लोक पढेर। अनि 8 नम्बर क्वेसन हेरौँ। 8 नम्बरमा चाहिँ भनेको छ दिएको कवितांशलाई गद्यमा लेख्नुहोस् भनेको छ। अब क नम्बर हेरौँ। उम्रन बोट कसैले बिउ छरेर नगए। अब यसलाई चाहिँ तपाईँले गद्यमा लेख्नु पर्यो। गद्य भने चाहिँ के भयो भनेपछि स्टोरी टाइपले लेख्नु पर्यो के तपाईँले त्यसलाई डिस्क्राइब गरेर। अब यो चाहिँ पद्य भयो, दिएको चाहिँ यो कविता टाइपको सेन्टेन्स भयो। अब त्यसलाई चाहिँ तपाईँले कथा टाइपको सेन्टेन्समा लेख्ने, कथा भन्दा पनि एसे टाइपको सेन्टेन्समा लेख्ने, निबन्ध टाइपको यस्तो हुन्छ भनेर। अब यसलाई चाहिँ गद्यमा लेख्दा के हुन्छ त, कसैले बिउ छरेर नगए बोट उम्रन्न भन्ने यसको एन्सर हुन्छ। अब ख नम्बरमा चाहिँ भनेको छ हाम्रो मुटुको प्रत्येक चालमा धड्कन्छ शहीदको। यसको उत्तर चाहिँ के लेख्ने भनेपछि हाम्रो मुटुको प्रत्येक चालमा शहीदहरूको धड्कन छ भनेर लेख्ने। अनि ग नम्बरमा हेरौँ। ग नम्बरमा चाहिँ भनेको छ पाउने थिएनौ खुसी तिनले छोडेर नगए। अब यसको उत्तर चाहिँ के लेख्ने भनेपछि तिनले छोडेर नगए खुसी पाउने थिएनौ भनेर लेख्ने। अब शहीद रोलान हामीले उन्नति गरेर नगए। अब यसको उत्तर के लेख्ने भनेपछि हामीले उन्नति गरेर नगए शहीद रोलान, यसरी लेख्ने। जस्ट तपाईँले पद्यलाई गद्य टाइपमा लेख्ने। अब 9 नम्बर क्वेसन हेरौँ। यो चाहिँ तपाईँको इक्जामको लागि पनि इम्पोर्टेन्ट छ, इक्जाममा सोध्न सक्ने क्वेसन पनि हो। यो चाहिँ व्याख्या गर भनेर लामो प्रश्नमा सोध्न सक्छ। अब व्याख्या गर भनेको छ। अनि क्वेसन चाहिँ के भनेको छ, हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्कारला, गोली निलेका शहीदको प्यारो लासले धिक्कारला। यसलाई चाहिँ तपाईँले व्याख्या गर्नु पर्यो। यो चाहिँ तपाईँले धेरै लामो लेख्नुपर्छ, किनभने व्याख्या गरेर चाहिँ बढी नम्बरको क्वेसन हो। यसमा चाहिँ बढी मार्क मिल्छ तपाईँलाई। त्यसैले यो चाहिँ 2 पेजसम्म लेख्नु पर्यो, अनि मात्रै तपाईँलाई राम्रो नम्बर मिल्छ। अब यसको व्याख्या कसरी गर्ने त तपाईँलाई म पढेर सुनाइदिन्छु। अब के लेख्ने भनेपछि फर्स्टमा चाहिँ के लेख्ने भनेपछि प्रस्तुत कवितांश सहिदहरुको सम्झनामा शीर्षकको कविताबाट साभार गरिएको हो। यस कवितामा रचनाकार कवि भूपी शेरजन हुन्।
माथिको कवितांशमा प्रत्येक नेपालीलाई आफ्नो कर्तव्य नबिर्सन आग्रह गरिएको छ भन्ने पहिलो प्याराग्राफमा चाहिँ। अनि चाहिँ यसलाई डिस्क्राइब गर्न सुरु गर्ने। अनि चाहिँ के लेख्ने भनेपछि प्रत्येक वर्ष माघ 16 का दिन शहीद दिवस मनाइन्छ। उक्त दिन शहीदहरूको फोटो तथा शालिगमा माल्यार्पण समेत गरिन्छ। माल्यार्पण भने चाहिँ माला लगाइन्छ भन्न खोजे हो। यति कार्यले मात्र शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली अर्पण गर्न सकिँदैन, अर्पण हुँदैन। हामीले शहीदले देखाएको बाटोमा हिँड्न सक्नुपर्छ। उनीहरूले देखेका र देखाएका सपना पुरा गर्न लाग्नुपर्छ। सबैको अधिकारको प्रत्याभूति दिलाउँदै लोकतन्त्रलाई संस्थागत गर्नुपर्छ। सबैले उन्नति गरी राष्ट्र निर्माणमा लाग्नुपर्छ। हरेकले आफआफ्नो कर्तव्य पुरा गर्नुपर्छ। हामीले आफ्नो कर्तव्य बिर्स्यौँ भने हामीलाई इतिहासले धिकार्नेछ, गोली निलेका शहीदको लासले पनि धिकार्नेछ। यस प्रकार सरल, प्रभावकारी र लोकलयमा आधारित माथिको कवितांशमा कविले प्रत्येक राष्ट्रप्रेमी नेपालीले आफ्नो कर्तव्य बिर्सन नहुने कुरा स्पष्ट पारेका छन्। यसरी तपाईले लेख्नु पर्यो दोस्रो प्याराग्राफमा। अनि त्यसपछि चाहिँ के लेख्न सक्नुहुन्छ भनेपछि कर्तव्य बिर्सेमा शहीदहरूको लासले धिकार्छ, धरती लजाई मुख छोप्छ। हरेक सच्चा देशभक्त नागरिकले राष्ट्र निर्माणको कर्तव्य इमान्दारिताका साथ निर्वाह गर्नुपर्छ। देशलाई उन्नति प्रगतिको बाटोमा हिँडाउनुपर्छ, तब मात्र शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली हुन्छ, शहीदहरूको वास्तविक सम्झना हुन्छ भनेर लेख्ने। अब लास्ट प्याराग्राफमा चाहिँ तपाईँ के लेख्न सक्नुहुन्छ भनेपछि, अब लास्ट प्याराग्राफमा चाहिँ के लेख्ने भनेपछि यस प्रकार कवि शेरचनले यस कवितामा शहीदहरूका त्याग र बलिदानलाई राष्ट्रिय सन्दर्भमा मूल्याङ्कन गरेका छन्। शहीदहरूप्रति हाम्रो कर्तव्य के हो, के गरेका उनीहरू प्रसन्न हुन्छन्, के गरेमा उनीहरू प्रसन्न हुन्छन् जस्ता कुरामा कविले प्रकाश पारेका छन्। यसका साथसाथै उनले राष्ट्रिय चेतना जगाउने भाव पनि यस रचनामा व्यक्त गरेका छन् भनेर यसरी लेखेपछि तपाईलाई एकदम राम्रो नम्बर मिल्छ। अनि 11 नम्बर प्रश्न हेरौँ हामी। 11 नम्बरमा चाहिँ भनेको छ दिएका अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। तपाईँको किताबमा केही अनुच्छेद दिएको होला, अनि त्यसपछि चाहिँ तपाईँलाई प्रश्नहरू सोधेको होला। त्यो प्रश्नहरू हेरौँ हामी। क नम्बरमा चाहिँ सोधेको छ लोकभाका कहाँ कहाँ गाइन्छ भनेर सोधेको छ। यसको उत्तरमा चाहिँ के लेख्ने भनेपछि तपाईँ प्याराग्राफ त्यो तपाईँको अनुच्छेद दिएको होला, त्यो पढेर लेख्ने हो खासमा, तर मैले तपाईँको लागि एन्सर पनि लिएर आएको छु। अब यसको एन्सर के लेख्ने भनेपछि लोकभाका चाडपर्व, मेलापात, घाँस दाउरा, ढिकी जातो आदिमा गाइन्छ भन्ने। अनि ख नम्बर क्वेसन हेरौँ। ख नम्बरमा चाहिँ भनेको छ लोकलयका कुनै 3 उदाहरण लेख्नुहोस् भनेको छ। लोकलयका कुनै 3 उदाहरण सवाई, असारे र तीज हुन् भनेर लेख्ने, एकदम छोटोमा लेख्ने, किनभने यस्तो क्वेसन चाहिँ 1 नम्बरको मात्रै हुन्छ, तपाईँलाई इक्जाममा पनि सोध्ने गर्छ। तपाईँलाई प्याराग्राफ दिएको हुन्छ, एउटा अनुच्छेद दिएको हुन्छ र तल चाहिँ क्वेसन सोधेको हुन्छ, इक्जाममा पनि यसरी सोध्न सक्छ। अब ग नम्बर क्वेसन हेरौँ। ग नम्बरमा चाहिँ भनेको छ लोकलयको आधार केलाई मानिन्छ भनेको छ। अब यसको उत्तर के लेख्ने भनेपछि लोकलयको आधार संस्कृति, परम्परा, भाषा, भूगोल, जनजाति, जीवनशैलीलाई मानिन्छ भनेर लेख्ने। अब यसको लास्ट क्वेसन हेरौँ हामी। नेपाली जनजीवन कसरी जीवन्त बनेको छ? अब यसको उत्तर लेख्ने नेपाली जनजीवन लोकलयका कारण जीवन्त बनेको छ भनेर लेख्ने। अब चाहिँ हाम्रो यो पार्ट 1 सकियो र I hope तपाईँले धेरै कुरा बुझ्नुभयो होला। यदि तपाईँले यो सबै एक्सर्साइज बुझ्नुभयो, याद गर्नुभयो भने चाहिँ तपाईँले इक्जाममा एउटा क्वेसन पनि छुटाउनुहुन्न। र तपाईँले चाहिँ म के सजेस्ट गर्छु भनेपछि तपाईँ पहिले चाहिँ कविता पढ्नुहोला, यो कविता राम्ररी पढ्नुहोला, अनि त्यसपछि चाहिँ यो सबै एक्सर्साइज एकचोटि अझ रिभिजन गर्नुहोला। तपाईँले नोट पनि बनाउनु भएको छ होला, त्यो नोट एकचोटि राम्ररी हेर्नुहोला र सबै तपाईँको कन्फ्युजन दूर हुन्छ, सबै कुरा तपाईँलाई याद हुन्छ। इक्जाममा तपाईँ मजाले लेख्न सक्नुहुन्छ, मिलाएर लेख्न सक्नुहुन्छ। जस्तै यो व्याख्या गरहरू पनि, लामो उत्तरहरू पनि तपाईँ मिलाएर लेख्न सक्नुहुन्छ। त्यसैले कविता चाहिँ पढ्नुहोला। र आजको लागि यति नै। म तपाईँको लागि छिट्टै अर्को पार्टको पनि यसरी नै भिडियो लिएर आउनेछु। हस् त आजको लागि thank you. पढ्दै गर्नुहोला।